नेपाल आइडल सिजन 3 को उत्कृष्ट 4मा पुगेका दुई प्रतियोगीहरू अहिले चर्चाको शिखरमा हुनुका साथै फाइनलमा पुग्ने वा नपुग्ने भन्ने खतरामा पनि छन्। नेपाल आइडलमा सङ्गीतका उस्ताद भनेर चिनिएका प्रविण बेडवाल र रक स्टारको छवि बनाएकी सज्जा चौलागाई अहिले सबैको रोजाइमा परेका छन्। अवार्ड प्राप्त गरेका आधारमा सज्जा अहिलेसम्मकै सर्वाधिक अवार्ड विजेता हुन् भने प्रवीणले निकै अवार्डहरू प्राप्त गरेका छन्। गायकी र प्रस्तुतिका आधारमा नेपाल आइडल सिजन 3 को विजेताका रूपमा चर्चा पाइरहेका यी दुई प्रतियोगीहरू फाइनलमा पुग्ने वा नपुग्ने भन्ने कुरामा चाहिँ खतराको अवस्था छ। गत साता पनि बटम थ्रीमा परेका यी दुई प्रतियोगीहरू अब फाइनलमा पुग्लान् कि नपुग्लान् भन्ने कुराको चर्चा अहिले चलिरहेको छ। साथै वाइल्ड कार्ड राउन्डबाट पनि एकजना छनौट हुने भएकोले यी दुई प्रतियोगीहरूको फाइनल यात्रा कठिन हुने हो कि भन्नेमा धेरैको आशंका छ। यी दुई प्रतियोगीहरूमध्ये सज्जाले दुई पटक र प्रवीणले पनि दुई पटक नै बटम थ्रीको सामना गरेका छन्। तपाईँको विचारमा यी दुई प्रतियोगीहरूमध्ये को फाइनलमा पुग्लान् वा बाहिरिएलान् अथवा दुवै फाइनलमा पुग्लान्? कृपया कमेन्ट गर्नुहोस्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् सज्जा चौलागाई। नेपाल आइडलमा सर्वाधिक अवार्ड जितेकी सज्जाले गाला राउन्डको नवौं हप्तासम्ममा 11वटा अवार्ड जितिसकेकी छिन्। सज्जाले गाला राउन्डको पहिलो र दोस्रो हप्तामा गरी दुईवटा रेस्पेक्ट पर्फर्मेन्स अफ the विकको अवार्ड जितेकी थिइन्। त्यस्तै काठमाडौँ अडिसन र थिएटर राउन्डको बेस क्याम्पबाट Berger Glamour Moment of the डेको अवार्ड पनि जित्न सफल भएकी थिइन्। गाला राउन्डको चौथो हप्ता उनले मेगा श्रेष्ठ, केभिन ग्लान तामाङ र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। पाँचौं हप्ता प्रवीण बेडवालसँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award जितेकी उनले पाँचौं हप्तामा नै उत्कृष्ट 8को प्रस्तुतिका क्रममा प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। त्यस्तै छैटौं हप्ता विक्रम बरालसँगको युगल प्रस्तुतिका क्रममा पनि सज्जाले Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। उनले गाला राउन्डको सातौं हप्ता उत्कृष्ट 6को सोलो प्रस्तुतिका क्रममा Respect Performance of the Week award जितेकी थिइन्। साथै गाला राउन्डको नवौं हप्ता उत्कृष्ट 4को छनौटका क्रममा Coca Cola Uplifting Performance of the Day award जितेकी उनले नवौं हप्तामा नै मेगा श्रेष्ठसँगै संयुक्त रूपमा Respect Performance of the Week award पनि जितेकी छिन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् प्रवीण बेडवाल। प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 8वटा अवार्ड जितेका छन्। उनले गाला राउन्डको पहिलो हप्ता Coca Cola Uplifting Performance of the Day award र चौथो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिका क्रममा पनि Coca Cola Uplifting Performance of the Day award नै जितेका थिए। त्यस्तै उनले चौथो हप्ताकै सोलो पर्फर्मेन्सका क्रममा Respect Performance of the Week award र केभिन ग्लान तामाङ, सज्जा चौलागाई र मेगा श्रेष्ठसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेका थिए। उनले पाँचौं हप्ता सज्जा चौलागाईसँगको प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award र पाँचौं हप्ता नै उत्कृष्ट 8को सोलो प्रस्तुतिका क्रममा सज्जा चौलागाईसँग नै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award नै जितेका थिए। उनले गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा Respect Performance of the Week award पनि जितेका थिए। त्यस्तै गाला राउन्डको आठौं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा उनले Coca Cola Uplifting Performance of the Day award जितेका थिए। उनले गाला राउन्डको उत्कृष्ट 7को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट पनि प्राप्त गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।